लेखक सुरक्षा समितिका प्रमुखहरूलाई यो आयोगले फौजदारी मुद्दा चलाउने कुरालाई कुनै कसुर नराख्न सक्छ यसले।
कसले गरेको थियो त त्यसो भए भ्रष्टाचार? यिनीहरूलाई मुद्दै लगाउनु पर्छ, यिनीहरूलाई जेल हाल्नै पर्छ, जेलको हावा खुवाउनै पर्छ, यिनीहरूलाई त्यो नसिहत दिनै पर्छ,
यिनीहरूलाई पक्राउ पर्न गर्न सक्छ, पक्रिनुपर्छ।
पक्रिनुपर्छ। कस्तो नसक्नु नि, दुई तिहाईको सरकारले पनि नसके नि कसले गर्नु सक्छ त? भ्रष्टाचारीहरू, कति भ्रष्टाचारीहरू त भाग्न थालिसकेका छन्, देश छोडेर भागिसके नि, शेरबहादुर देउवाहरू भागिसके, अब आर्जु देउवाहरू भागिसके लगायत कुनै पनि हालतमा एक इन्ची पनि पछाडि नहटिकन मुलुक बनाउने शर्तमा, जनता बनाउने शर्तमा, जनता र देशलाई केन्द्रमा राखेर तपाईँ काम गर्नुहोस्, त्यसमा सारा समर्थन गर्ने जुटाउने काम हामी गर्छौँ।
हालिसकेको छ नि, त्यो कुरा साथ छ।
साथ छ, हरेक पल पलमा साथ छ। हामी राति मध्यरातमा भए पनि साथ दिन्छ। यो त मौका हो, स्वर्ण मौका हो यो। त्यस कारणले यो डायमन्ड पिरियड हो अझ।
र केपी शर्मा ओलीलाई उहाँले परास्त गरेर अथवा यो एमाले काङ्ग्रेस त एक हिसाबमा हजुरको भनाइअनुसार धेरैले भनेका छन्, माथि उठ्नै नसक्ने स्थितिमा पुग्नु यो भनेको एउटा
भनेपछि यिनीहरू त बढारी नै पर्थ्यो नि सर, सिद्धि नै पर्थ्यो नि। राप्रपाको पनि गति त्यही थियो, किन भन्दा राजा र हिन्दू राष्ट्रको नारा बेचेर ऊ व्यापार गर्दै थियो, राजनीतिक व्यापार गरेर मोटाउँदै थियो। भनेपछि यी त बढारी नै पनि पात्र थिए नि। उहाँको सुरुदेखि नै मैले उहाँको प्रशंसा किन गर्न सुरु गरेँ भने जब उहाँले चाहिँ नि सार्वजनिक जग्गाहरू त्यो चाहिँ नि हडपेर खाएका बेइमानहरूबाट चाहिँ नि जब उहाँले चाहिँ सार्वजनिक जग्गा खोज्न थाल्नुभयो नि, त्यसपछि उहाँको प्रशंसक बनेको हुँ म। म चाहिँ धेरै कामहरू गर्न खोज्नु भएको थियो, केन्द्रीय सत्ताले उहाँलाई दबाएर होइन काम गर्न नदिएर बेइमानी गरेर दबाएकै हो। देश यिनीहरूले नबेचे होइनन्, होइन, बेचेरै खाएका हुन्, देशकै स्रोत साधन बेचेर खाएका हुन्। देश बन्थ्यो भने त किन देश बनेन त सर? मलेसिया 20 वर्षमा 25 वर्षमा बन्यो, सिङ्गापुर 20-25 वर्षमा बन्यो, होइन, इतिहास त्यहीँ साबित छ यार। कोरिया 20-25 वर्षमा दक्षिण कोरिया बन्यो, होइन, त्यहीँ साबित छ त। भनेपछि त हाम्रो देश 36-37 वर्ष पनि किन बनेन त? बेइमान त यिनीहरू हो, बेचुवा त यिनीहरू हो। अब आउनेहरूले त्यो काम गर्नु हुँदैन। अहिलेको सरकारले सबैभन्दा पहिला सुरु गर्नुपर्ने नै यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र यो भ्रष्टहरूलाई चाहिँ नि रोक्ने काम गर्ने हो। अब यिनले कमाएको सम्पत्ति राष्ट्रियकरण गर्ने हो।
काङ्ग्रेस बजेट भनेको थियो, गगन थापाले पनि लज्जास्पद हार बेहोर्नु पर्यो।
नयाँ भएको थिएन, नयाँ भएको थिएन।
किन थिएन?
पार्टी त्यही थियो, पार्टीको गतिविधि त्यही थियो, संयन्त्र सबै त्यही थियो, होइन। एउटा गगन थापा, एक थान गगन थापा परिवर्तन भएका हुन्, होइन। सरकारमा गएर शपथ खाएकै भोलिपल्टकोबाट चाहिँ तपाईँहरूले भ्रष्टहरूलाई चाहिँ खोजी खोजी ल्याएर यिनीहरूलाई जेल कोच्ने, यिनीहरूलाई कानुनी दायराभित्र ल्याउने, त्यो सिकन्जा कस्ने र यिनीहरूले कमाएर देश विदेशमा थुप्रो लगाएको सम्पत्तिहरू राष्ट्रियकरण गर्ने। त्यसपछि यिनीहरूका रुटहरू जुन जुन छन् नि, जस्तो ट्रेड युनियन छ, विद्यार्थी युनियन छ, त्यसपछि आएर अब चाहिँ कर्मचारी युनियन छ, विभिन्न युनियन मार्फत, यो फरक फरक युनियन मार्फत अथवा राष्ट्रिय युनियनको मार्फत यिनीहरूले जुन रुट जरा गाडेका छन् नि, त्यो जराहरू सबै काट्नुपर्छ।
एनजी आन्दोलन पछिको अवस्था र यो सरकारले चुनाव गराउँछु भन्ने कुरालाई लिएर सार्थकता दिएर जुन हिसाबमा सफलतापूर्वक सम्पन्न गर्यो सरकार, सुशीला सरकारले, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी बिचमा हामी कुरा गरौँला, बालेन शाहलाई जोडिएपछि अथवा त्यसपछिको क्रियाकलाप हेर्दै जाँदा यो पार्टीले दुई तिहाई बहुमत पक्का ल्याउने अवस्था आइराख्दाखेरि हजुरले सोसियल मिडियामै भन्नुभएको थियो कि सुध्रिएनन् भनेदेखि अथवा यो चुनाव यही अवस्थामा भइराख्ने हो भनेदेखि एक छत्र राज हुन्छ, पुराना पार्टी पत्ता साफ हुन्छ भन्ने कुरा सार्थक रूप तपाईँले पनि दिनुभयो र यो अहिले चर्चामा छ, तपाईँको क्लिपहरू भाइरल भइरहेछ। तपाईँले मैले भनेअनुसार कुरा गर्दाखेरि आजै पनि फेरि कार्की आयोगको प्रतिवेदन सरकारले बुझेको छ, त्यो कुरा पनि जोड्छु। र अहिले सुरुवातको ब्याकग्राउन्डमा भन्दाखेरि तपाईँले त्यो भनिराख्दाखेरि आज त्यो पुरा भइरहेछ। तपाईँले साँच्चै नै यो पुराना दलहरूको कुन अवस्थाले यो भयो भन्नुहोस् त?
सर, अब हामीले पुराना दलहरूलाई धेरै गाली गरिरहनु भन्दा पनि पुराना दलहरूले गरेका क्रियाकलापहरू यदि कानुन सम्मत देखिएनन् भने छानबिन गरेर भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। अब आउने सरकारले हामी त्यो दिशातिर जानुपर्छ। जस्तो तपाईँले मेरो पुरानो प्रसङ्ग कोट्याइहाल्नुभयो, चुनाव हुनुभन्दा लगभग 1.5-2 महिना अगाडि मैले चाहिँ प्रसङ्गवश तपाईँहरू जस्तै मिडियामा मैले के कुरा राखेको थिएँ भने यो चुनाव सरेन भने, यदि तोकेकै समयमा चुनाव भयो भने चुनावको नतिजा एकतर्फी आउँछ, त्यो एकतर्फी नतिजा चाहिँ सुनामी सरह हुन्छ, भेल सरह हुन्छ, बर्खाको बाढी सरह हुन्छ। त्यसले कस कसलाई बगाउँछ, कस कसलाई बगाउँदैन, को किनारामा रहन्छ र को बगेर जान्छन्, त्यो हिसाब किताब हुँदैन। त्यस कारणले तपाईँहरू सावधान रहनुहोस् भनेर मैले यही कुरा भनेको थिएँ। मेरो सोसियल मिडियामा पनि त्यही कुरा प्रष्टै छ, अहिले पनि छ, खोजेर हेर्नु पनि भेट्नुहुन्छ है। अब त्यसले परिणाम त सार्थक बनायो, परिणाम त आयो, जस्ताको तस्तै आयो। भनेपछि तपाईँहरू जस्तो मिडियाहरूले फेरि खोज्न थाल्नुभयो मलाई र अहिले प्रश्न गर्दै हुनुहुन्छ कि पुराना दलहरूको के कारणले होला अथवा किन यस्तो परिस्थिति सिर्जना भयो होला भनेर तपाईँहरूले त्यो सँगै प्रसङ्ग जोड्नु भएको छ। त्यो परिस्थिति किन जोडियो। यो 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 स्थिति किन आयो? लोकतन्त्र जस्तो एउटा उन्नत व्यवस्थामा 36 वर्ष शासन सत्तामा रहेका र प्रमुख प्रतिपक्षी भएर बसेका दलहरूले संसारमा भए गरेका सम्पूर्ण विकृति जति चाहिँ सबै लोकतन्त्र मार्फत भित्र्याए र त्यसमा खेले, त्यसमा चयन गरे, त्यसमा आफ्ना आफन्तहरूदेखि लिएर वरपरका आउरे भाउरे बेमानी बदमासहरू चाहिने ठुला ठुला हात पाखुरा भएकादेखि लिएर उनीहरूका चाकडी चाप्लुसी गर्नेहरू सबैलाई बनाए। भएपछि त्यो विकृत लोकतन्त्रको त्यो तितो स्वादले चाहिँ त्यो तितोपनाले चाहिँ जनताहरू आक्रान्त भएको कुरा कहिल्यै दलहरूले मध्यनजर गरेनन्, देखेनन्। किन भन्दा कतिसम्म घमण्ड पलाइसकेका थियो दलहरूमा भने एमालेमा छोडे काङ्ग्रेसमा आउँछ, काङ्ग्रेसमा छोडे एमालेमा जान्छ, कहाँ जान्छ र? हदै गए माओवादीमा जान्छ, त्यो पनि फेरि फर्केर आइहाल्छ, वाक्क हुन्छ, फेरि आखिर मिलिहाल्छौँ, जाने ठाउँ कहाँ छ र?
आखिर मिलिहाल्छौँ हामी।
जनता त आखिर चाहिँ यही दुई तिनवटा खेलाडीहरूले फुटबल खेला जस्तो खेलाउने एउटा तत्त्व त हो नि भन्ने त्यो मानसिकता यिनीहरूको उब्जिएको थियो।
त्यो उठाउनु चाहियो
त्यस कारणले यिनीहरूले त्यो 36 वर्षको समयमा गरेको विकृतिलाई हिसाब किताब गर्ने भयो भने त सर यो सरकार होइन, यो सरकारलाई अझ अर्को 10 वर्ष समय दियो भने पनि त्यो सबै विकृति निराकरण गरेर सकिँदैन। त्यो कुनै उनीहरूले भित्र्याएका विकृतिहरू 36 वर्षमा भित्र्याएका विकृतिहरू निराकरण गरेर सकिँदैन, टुङ्गिँदैन। अब उहाँहरूले नयाँ दलहरूले चाहिँ नि त्यो पुरानाले गरेका विकृतिको कारण नयाँ दल जन्मिनु परेको हो। त्यो नयाँ दललाई यत्रो विश्वास गरेको हुन् जनताले, भोट दिएका छन्, तपाईँहरूलाई संसदमा ल्याएका छन्, तपाईँहरूको मन्त्रीमण्डल एकलौटी मन्त्रीमण्डल बन्ने वातावरण निर्माण गरिदिएका छन्। उस्तै परे तपाईँहरूको 2/3 बहुमत पनि आउँछ। तपाईँहरूलाई हामी के चाहिँ सजेसन दिन चाहन्छौँ भने सर्वप्रथम तपाईँहरूले चाहिँ नि सरकारमा गएर शपथ खाएकै भोलिपल्टकोबाट चाहिँ तपाईँहरूले भ्रष्टहरूलाई चाहिँ खोजी खोजी ल्याएर यिनीहरूलाई जेल कोच्ने, यिनीहरूलाई कानुनी दायराभित्र ल्याउने, त्यो सिकन्जा कस्ने र यिनीहरूले कमाएर देश विदेशमा थुप्रो लगाएको सम्पत्तिहरू राष्ट्रियकरण गर्ने। त्यसपछि यिनीहरूका रुटहरू जुन जुन छन् नि, जस्तो ट्रेड युनियन छ, विद्यार्थी युनियन छ, त्यसपछि आएर अब चाहिँ कर्मचारी युनियन छ, विभिन्न युनियन मार्फत यो फरक फरक युनियन मार्फत अथवा राष्ट्रिय युनियनको मार्फत यिनीहरूले जुन रुट जरा गाडेका छन् नि त्यो जराहरू सबै काट्नुपर्छ। यिनीहरूको त्यो सबै जरा काटिसकेपछि बल्ल यिनीहरू चाहिँ नि निशस्त्र हुन्छन्। त्यसपछि यिनीहरूलाई सम्पूर्ण रूपमा कारबाही गर्न सहज हुन्छ। त्यसभित्र चाहिँ उच्च ओहदामा बस्ने प्रशासनिक कर्मचारीदेखि लिएर होइन, त्यसपछि विभिन्न संवैधानिक निकायहरू जस्तो 14वटा कि 13वटा कतिवटा संवैधानिक निकायहरू गठन गरिएको छ, आयोगहरू गठन गरिएको छ। ती आयोगहरू जातीय आयोगहरू गठन भएका छन् विभिन्न जात जातिका आधारमा। देशका जनतालाई जात जातिमा फुटाएर चाहिँ नि शासन गर्नलाई यिनीहरूले सहजीकरण गर्नको लागि त्यस्ता आयोगहरू बनाएका छन्। ती आयोगहरू पूर्ण रूपमा खारेज गर्नुपर्छ होइन। इभन लोकसेवा आयोगले पनि निश्चित क्षेत्रलाई कर्मचारीहरू छनौट गर्दाखेरिमा स्थायी कर्मचारी छनौट गर्ने, अन्यथा सबै अस्थायी कर्मचारीहरू छनौट गर्ने र त्यसमा चाहिँ नि अब जो क्षमतावान छ, जो योग्य छ, जो काम गर्न सक्छ, काम गरेर परिणाम दिन सक्छ, त्यो खालकालाई चाहिँ स्क्रिनिङ गर्ने र कर्मचारीको रूपमा राखिदिने, बरु तलब सुविधा त्यसको दुगुना गरिदिने, अहिलेको दुगुना गरिदिने होइन। अनि त्यसपछि यो अस्थायी कर्मचारीहरू सम्पूर्ण रूपमा यो करारका र अस्थायी कर्मचारीहरू कटौती गर्नुपर्छ। शिक्षकहरू पनि त्यो अस्थायी र करारका शिक्षकहरू सम्पूर्ण करार चाहिँ कटौती गर्नुपर्छ। सरकारी संस्थानहरूलाई बिउताउनुपर्छ, जुन संस्थानहरू यिनीहरूले बिक्री गरेर खाए, बेचेर खाए, व्यापारीको नाममा हस्तान्तरण गरिदिए कौडीको भाउमा, त्यो सबै फिर्ता गर्नुपर्छ। र यिनीहरूले लुटेर खाएको सार्वजनिक सम्पत्ति पनि सबै एकीकरण गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ। र त्यसो गर्न सकियो भने एउटा बृहत 20औं वर्षको लागि पुग्ने राष्ट्रिय बजेट बन्छ। त्यसबाट चाहिँ नि विकास अगाडि बढ्छ र शिक्षा र स्वास्थ्यमा गरेको व्यापारीकरणलाई चाहिँ नि पूर्ण रूपमा उन्मूलन गर्नुपर्छ।
हो। यिनी कुरालाई जस्तै अब रासोपा रवि लामिछानेले नेतृत्व गरेको पार्टी र यसमा बालेन शाह आइसकेपछि अबका भावी प्रधानमन्त्री बालेन शाह सर्वस्वीकार्य भइ नै सकेको अवस्थामा आजै यो सुशीला कार्की सरकारले गौरीबहादुर कार्की मार्फतको जुन एउटा चाहिँ नि आयोग छ, त्यो आयोगले बनाएको रिपोर्ट जेनजी आन्दोलनसँग सम्बन्धित, त्यसमा आज त्यहाँ विज्ञान शर्मा त्यो कमिटीका व्यक्तिले पत्रकारसँग कुराकानी गर्दाखेरि जेनजीमा 23-24 को घटना भएका जहाँसम्म लाग्छ प्रहरी प्रमुख, त्यति बेलाका प्रधानमन्त्री, गृहमन्त्री लगायत सञ्चार मन्त्रीसम्मलाई एक किसिमको फौजदारी अभियोगै लाग्ने किसिमको कुरा उहाँले गर्नुभएको छ, मुख खोल्नु भएको छ। यसले अबको यो सरकारले, बालेन सरकारले कस्तो रूपमा अगाडि बढ्ला? जहाँसम्म लाग्छ उनीहरूको मुटुको ढेँडो ठोक्न लाग्छ, अब उनीहरूलाई कारवाही हुन सक्ने स्थिति देखिन्छ?
म चाहिँ के भन्छु भने सन्तोषजी,
यसमा एउटा ब्याक हट्दिने भनेको छ उहाँले।
विगतमा धेरै आयोगहरू बने, आयोगका प्रतिवेदनहरू पनि आए, त्यो प्रतिवेदनहरू बाहिर अब चाहिँ तपाईँहरू जस्तो मिडियामा चाहिँ सम्प्रेषण गर्ने काम पनि भएन र तख्तामा थन्क्याएर राख्ने काम भएको छ। खालि आयोग भनेको चाहिँ के भन्छ भने तत्कालीन अवस्थालाई थुमथुम्याउनको लागि, तत्कालीन त्यो आक्रोशलाई चाहिँ नि त्यो न्यूनीकरण गर्नको लागि चाहिँ नि एउटा आयोग भनेर बनाइदिने, त्यो आयोगको प्रतिवेदन पनि प्रस्तुत नगर्ने, त्यो प्रतिवेदनलाई पनि लुकाइदिने, अनि त्यो प्रतिवेदनमा लेखिएका कुराहरूलाई इम्प्लिमेन्टै नगर्ने, यी आदि कुराहरूले गर्दाखेरिमा त्यो अपराधीकरण झन् बढ्दो भयो।
अहिलेसम्म त्यो देखियो, तर अब त पुरै नयाँ छ नि त, बालेन शाह रवि लामिछाने पुरै
हो। अब तपाईँले भने जस्तै अब नयाँ आउने यो दुई तिहाई सरकार अथवा चाहिँ नभए नि बहुमतकै सरकार, कम्तीमा बहुमतको सरकार, त्यो त होइन।
सरकार त्यो त स्वीकार छ नि।
अब यो सरकारले चाहिँ के गर्नु पर्यो भने संविधानमा भएका विकृतिहरूलाई पनि पूर्ण रूपमा हटाउनु पर्यो र अहिले जुन यो आयोग जुन यसले चाहिँ नि 77-78 जना चाहिँ नि एउटा केटाकेटीहरूको चाहिँ नि रगत बगाएको छ होइन, लाखौँ मान्छे घाइते भएका छन्, अरबौँ खरबौँको क्षति राष्ट्रको क्षति भएको छ। यो क्षति हुने वातावरण निर्माण गर्ने जति सबैलाई चाहिँ कारवाही गर्न सक्छ कि सक्दैन? यदि सकेन भने त यो सरकारको सुरुमैको गाँसमै ढुङ्गा लाग्यो भन्ने बुझ्नुपर्छ होइन। इम्प्लिमेन्ट गर्न सक्यो र यो यसमा सहभागी हुने सम्पूर्ण तत्त्वलाई कारवाही गर्न सक्यो भने त्यो भोलि भलै यो सरकारमा प्रवेश भएका मान्छे पनि हुन सक्लान्, अथवा अघिल्लो सरकारमा भएका मान्छेहरू पनि हुन सक्लान्, अथवा आफ्नै दलभित्रका मान्छे पनि हुन सक्लान्, अथवा आफ्नो दलभन्दा बाहिरका मान्छे पनि हुन सक्लान्, अथवा अब कर्मचारी पनि हुन सक्लान्, तपाईँले भने जस्तो सशस्त्र प्रहरीदेखि लिएर सम्पूर्ण सुरक्षाकर्मीहरू पनि हुन सक्लान्, अथवा राष्ट्रिय अनुसन्धानदेखि लिएर सम्पूर्ण चाहिँ त्यो स्पाई निकायहरू पनि हुन सक्लान्। यी सबै निकायहरूमा जो जो जे जे छ त्यो आयोगले तटस्थ रूपमा छानबिन गरेर निकालेको सबै प्रतिवेदनलाई चाहिँ नि पहिलो कुरो मिडिया मार्फत सम्पूर्णमा सम्प्रेषण गर्नुहोस्, जनतामा सम्प्रेषण गर्नुहोस् र त्यसलाई चाहिँ नि पूर्ण रूपमा कारवाहीको लागि दायरामा ल्याउनुहोस् र कारवाही गर्नुहोस्। तपाईँहरू धन्य हुनुहुन्छ त्यसपछि। र विगतमा भएको भ्रष्टाचार र यी भ्रष्टाचारीहरू, कति भ्रष्टाचारीहरू त भाग्न थालिसकेका छन्, देश छोडेर भागिसके नि, शेरबहादुर देउवाहरू भागिसके, अब आर्जु देउवाहरू भागिसके लगायतको अब चाहिँ नि अब के अरे त्यति बेलाको तत्कालीन गृहमन्त्रीहरू पनि अब गुमनाम छन् होइन, न भागिसके न छन्, त्यो पनि थाहा छैन होइन।
हालिसकेको छ नि अहिले।
तपाईँले भने जस्तो सञ्चार मन्त्रीहरू को को कहाँ कहाँ छन् होइन, जस्तो त्यो चाहिँ नि त्यो के अरे पब्लिक प्लेटफर्म खोल्नै हुँदैन होइन, कुनै पनि हालतमा चाहिँ कुनै पनि हालतमा राजीनामा दिँदैन यो सरकारले, दबाएर जान्छ भन्ने त्यो पृथ्वी सुब्बा गुरुङ त्यति बेलाको चाहिँ त्यो सञ्चार मन्त्री, त्यसलाई कारवाही गर्नुपर्छ कि पर्दैन?
हो, सोसियल मिडिया बन्द भनेकै थियो नि।
त्यति बेलाको आइजिपीदेखि लिएर त्यति बेलाको सबै चाहिँ नि अब संरचनाहरू जुन सुरक्षाका संरचनाहरू, ती सुरक्षाका संरचनाहरूले के कति काम गरे होइन, के के कमजोरी गरे, यी सबै कुराहरूलाई फाइन्ड आउट गरेर भएको प्रतिवेदन अनुसार चाहिँ नि कारवाही अगाडि बढाउनुपर्छ, त्यसलाई पूर्ण रूपमा कानुनी रूपमा अगाडि बढाउनुपर्छ। अनि फेरि अर्को कुरा नगरी नहुने कुरा, अब आगामी सरकारले नगरी नहुने कुरा के छ भने अदालतलाई पूर्ण रूपमा रिफर्मेसन गर्नुपर्छ, न्यायालयलाई पूर्ण रिफर्मेसन गर्नुपर्छ। एउटा मुद्दालाई 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 50 वर्षसम्म लगाएर नछिनेर त्यसको चाहिँ नि अब चाहिँ यस नो अथवा हुन्छ हुँदैन अथवा हारिन्छ जितिन्छ भन्ने कुनै नदिकन सधैँभरि त्यो न्यायालयमा चाहिँ जनतालाई झुलाइराख्ने, उनको खर्च गराइराख्ने, अनि भएको सम्पत्तिसम्म सबै सिद्ध्याइदिने, उसका सारा जीवन सबै शिथिल बनाइदिने, सकाइदिने, यो सबै व्यवस्था सिद्ध्याउनुपर्छ। र मुद्दा हालेको 6 महिनाभित्र जुनसुकै मुद्दा पनि निर्केल गरिसक्ने खालको अदालत तय गर्नुपर्छ। यो गर्यो भने यो सरकार सफल हुन्छ। र सबैभन्दा पहिलो त भ्रष्टाचारीहरूलाई पूर्ण रूपमा कारवाही गर्नुपर्छ, निर्मूलन गर्नुपर्छ, उन्मूलन गर्नुपर्छ, तिनले कमाएको सम्पत्ति सबै राष्ट्रियकरण गर्नुपर्छ। र अनि त्यसपछि सबैभन्दा भ्रष्टाचार अहिले न्यायालयमा छ होइन, न्यायालयको बलमा भ्रष्टाचार गर्नेहरूलाई सहजीकरण भइरहेको छ, सहज भइरहेको छ। त्यो चाहिँ पूर्ण रूपमा छानबिन गरेर पूर्ण न्यायालयलाई पूर्ण रूपमा रिफर्मेसन गर्नुपर्छ, पूर्ण रूपमा।
भनेपछि बालेनको यो जुन सरकार अब एक यस्तो मजबुत तरिकाले आएको देखिन्छ उहाँहरूको अहिलेदेखिकै सुरुदेखिकै इन्ट्री भएदेखि नै हेर्दाखेरि साँच्चै उनमा एउटा त्यो राष्ट्रियता, जबकि उहाँमा दाग पनि लागेको अहिले छैन, महानगरको कामदेखि लिएर सबैले प्रशंसा गरेको कुरा हो र केपी शर्मा ओलीलाई उहाँले परास्त गरेर अथवा यो एमाले काङ्ग्रेस त एक हिसाबमा हजुरको भनाइअनुसार धेरैले भनेका छन् माथि उठ्नै नसक्ने स्थितिमा पुग्नु यो भनेको एउटा गर्नै पर्ने अवस्था थियो, दिक्क वाक्क ब्याक्क भइसकेको अवस्था थियो।
हो हो,
बालेन शाहले यतिसम्म साहस गरे भन्ने कुरा छ नि, तपाईँलाई कस्तो लाग्छ?
बालेन यस्तो तत्त्व हो सर, मैले महानगरपालिकामा बालेन चुनिएर महानगरपालिकाको प्रमुख भएर आएदेखि नै उहाँलाई समर्थन गर्दै आएको छु, उहाँका कामलाई समर्थन गर्दै आएको छु, उहाँको प्रशंसा गर्दै आएको छु। एकाध कुराहरूमा उहाँले गरेका गल्तीहरूलाई मैले कहीँ क्रिटिसाइज पनि गरेको हुला, त्यो उहाँका कामका प्रशंसालाई सिद्ध्याउनको लागि गरेको होइन, कामको लागि चाहिँ उहाँलाई डिमोरलाइज गर्न गरेको होइन, उहाँलाई सुझाव दिएको हो।
सुझाव हो त्यो।
र उहाँको सुरुदेखि नै मैले उहाँको प्रशंसा मैले किन गर्न सुरु गरेँ भने जब उहाँले चाहिँ नि सार्वजनिक जग्गाहरू त्यो चाहिँ नि हडपेर खाएका बेइमानहरूबाट चाहिँ नि जब उहाँले चाहिँ सार्वजनिक जग्गा खोज्न थाल्नुभयो नि, त्यसपछि उहाँको प्रशंसक बनेको हुँ म। म चाहिँ काठमाडौँका सम्पूर्ण चाहिँ नि त्यो देवी देवताका मन्दिर मूर्तिदेखि लिएर सबै कुराहरू फोरेर पुरेर त्यो सार्वजनिक सम्पत्तिहरू सबै लुटेर होइन थुतेर खानेहरूलाई कारवाही गरेको र त्यो सबैलाई पुनर्जीवित गराउँदै गर्दाको कारणले पनि हामी बालेनसँग समर्थन गरेका हौँ। अर्को कुरा के पनि हो भने त्यति बेला महानगरपालिकामा हुँदा पनि उहाँले धेरै कामहरू गर्न खोज्नु भएको थियो। केन्द्रीय सत्ताले उहाँलाई दबाएर होइन काम गर्न नदिएर बैमानी गरेर दबाएकै हो त्यति बेला पनि। जस्तो प्रशासकीय प्रमुख त्यहाँको चाहिँ नि अब चाहिँ नियुक्ति गर्ने कुरादेखि लिएर यो सारा कुरामा केन्द्रीय सरकारले दबाएको थियो। अहिले त उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट बनेर आइसक्नु भएको छ, चुनाव जितेर आइसक्नु भएको छ, सारा कुरा लडाइँ लडेर आइसक्नु भएको छ। त्यो लडाइँका लागि सहयोग गर्ने पात्र तपाईँ हामी पनि हो। तपाईँले मिडियाबाट क्वेसन गर्नुभएको छ, हामीले जवाब दिएका छौँ। ती पात्रहरू बेमान पात्रहरूको क्रिटिसाइज गरेका छौँ हामीले, तिनको चाहिँ तिनलाई नाङ्गे झार बनाउने काम, मिडिया मार्फत नाङ्गे झार बनाउने काम तपाईँ हामीले पनि गरेका छौँ। त्यस कारणले उहाँलाई हामी फेरि पनि तपाईँ हाम्रै मिडिया मार्फत हामी के सुझाव दिन चाहन्छौँ भने कुनै पनि हालतमा एक इन्ची पनि पछाडि नहटिकन मुलुक बनाउने शर्तमा, जनता बनाउने शर्तमा, जनता र देशलाई केन्द्रमा राखेर तपाईँ काम गर्नुहोस्। त्यसमा सारा समर्थन गर्ने जुटाउने काम हामी गर्छौँ।
त्यो कुरा साथ छ
साथ छ, हरेक पल पलमा साथ छ। हामी राति मध्यरातमा भए पनि साथ दिन तयार हुन्छौँ।
होइन। जेनजीको मर्म भनेकै सुशासन थियो कि, त्यसको कुरा अब बालेन सरकारले सम्बोधन गर्न सक्ला त यो अवस्थामा?
सुशासन एउटा कुरो सन्तोषजी, यो सुन्नुहोस् है, अब कुरा चाहिँ के थियो भनेदेखि यदि यो चुनावले खिचडी सरकार दिने वातावरण बनाएको भए, पूर्ण बहुमतको सरकार नदिने वातावरण बनेको भए त्यो कुराहरूलाई लागू गर्न उहाँहरूले नसक्ने अवस्था पनि हुन सक्थ्यो।
कतिको देखिन्छ, हुती पनि चाहियो। त विरोध
तर अब उहाँहरूले एक इन्ची पछि हट्नु पर्दैन, किन भन्दा बहुमतको सरकार त ग्यारेन्टी नै भयो, उस्तै पऱ्यो दुई तिहाईको सरकार बन्छ।
भयो, दुई तिहाई नै देखियो।
त्यो भनेपछि त उहाँहरूले एक इन्ची पनि पछि हट्नु पर्ने कुनै कारण छँदै छैन नि। अब पनि पछि हट्नुभयो भने त फेरि कहिले गर्नुहुन्छ? अब पनि यो त मौका हो, स्वर्ण मौका हो यो त।
यो मौका हो।
त्यस कारणले यो डायमन्ड पिरियड हो, अझ गोल्डन पिरियड मात्रै होइन, डायमन्ड पिरियड हो
होइन, महानगरमा एउटा सानो काम गरेर आएका बालेन यहाँ के गरेन भन्ने मान्छेले क्रिटिसाइज गरिरहेको छन् क्या।
सर।
पहिलोपटक प्रधानमन्त्री एकैचोटि हुँदैछन्, उनको अनुभव छ।
यो दुनियाँमा संसारका सक्सेस प्रधानमन्त्रीहरू, सक्सेस राष्ट्रपतिहरूले गरेका क्रियाकलापलाई मध्यनजर गर्ने हो भने सफल भएका राष्ट्रपति या प्रधानमन्त्री अथवा राष्ट्र प्रमुखहरूले होइन, सरकार प्रमुखहरूले, कार्यकारी प्रमुखहरूले के गरेका छन् भने पहिलो कुरो थिङ्क ट्याङ्क बनाएका छन् होइन।
कार्यकारीहरूले।
थिङ्क ट्याङ्कहरूबाट सरसल्लाह गरेर सारा कुरो छानबिन गरेर एक्सपर्टहरूबाट सरसल्लाह लिएर सारा कुरो गरेर होइन, कानुनी रूपमा हुन्छ हुँदैन त्यो पनि कुरा फाइन्ड आउट गरेर यी सबै कुरा फाइन्ड आउट गरेपछि मात्रै काम गर्ने हो नि त सर होइन। उहाँ त एउटा प्रतिनिधि पात्र पो हो त, सत्ता सञ्चालन गर्ने प्रतिनिधि पात्र पो हो त, इम्प्लिमेन्ट गर्ने निकाय पो प्रमुख पो हो त, तर काम गर्ने त टिम हुन्छ नि त। त्यो सबै टिम त उहाँले तय गर्नुपर्छ होइन। योभन्दा अगाडिको सरकारले 36-37 वर्ष चलाएको सरकारहरूले विद्वानहरूलाई कसैलाई वास्ता गरेनन्, विश्लेषकहरूलाई कसैलाई वास्ता गरेनन् होइन, क्षमता भएका, गिदी भएका होइन, बुद्धि भएकाहरूलाई कसैलाई वास्तै गरेनन्। उहाँहरूले त के गर्यो भने ठुला ठुला मसल भएका पैसा लुटेर ल्याइदिने, जनताका घर दैलोबाट चाहिँ नि सामान लुटेर ल्याइदिने होइन, देशको चाहिँ नि सारा चाहिँ नि स्रोत साधनहरूलाई एकीकरण गरेर अनि ल्याएर नेताको हातमा बुझाइदिने, अनि नेताको हातबाट आफू बाँडीचुँडी गरेर खाने तत्त्वलाई मात्रै उहाँहरूले समेट्नुभयो। त्यो भएर योभन्दा अगाडि 36-37 वर्षको अगाडिको सरकार पूर्ण रूपमा विफल भएको, सारा संसारमा भएको फोहोरी खेल जति नालायकपना जति यिनीहरूले भित्र्याएको त्यो कारणले हो। त्यस कारणले उहाँहरूले त एक्सपर्ट राख्नुहोस् न, विज्ञहरू राख्नुहोस् न, विश्लेषकहरू राख्नुहोस् न, क्षमता भएको मान्छेहरूलाई वरिपरि राख्नुहोस् न। हामीहरू जस्तोलाई राख्नु भने हामीलाई पैसै चाहिँदैन, हामी पैसै नलिकन काम गरिदिन्छौँ, हामीलाई कुनै वेतनधारी बन्नुपर्ने पनि छैन। सरकारलाई सक्षम बनाउनु छ होइन, मुलुकलाई केन्द्रमा राख्नु छ, जनताको काम गर्नु छ र जनता र मुलुक बन्यो भनेदेखि हामी पनि त त्यहाँको एउटा पात्र हो नि, हामी पनि त स्वयं बनिहाल्छौँ नि, हाम्रो पनि त ठाउँ पाइहाल्छौँ नि हामीले होइन। त्यसको उपभोक्ता त हामी पनि हो नि मुलुक बनेको खण्डमा त। भनेपछि हामी त्यसरी काम गर्न तयार छौँ। सबैले गएर सहयोग गर्नुपर्छ। यति बेला यो दुई तिहाईको सरकारलाई गुम्न दिनु हुँदैन।
ठिक छ। अब यो लहर, यो एउटा सुनामी आयो, यसले नेपाली काङ्ग्रेस पनि नयाँ भनेको थियो, अब देश बदल्ने भनेको थियो, काङ्ग्रेस बदल्ने भनेको थियो। गगन थापाले पनि लज्जास्पद हार बेहोर्नु पर्यो। जनताले रुचाएन अहिले पनि काङ्ग्रेसलाई, किन थिएन?
नयाँ भएको थिएन, नयाँ भएको थिएन, पार्टी त्यही थियो।
पार्टीको गतिविधि त्यही थियो, संयन्त्र सबै त्यही थियो, होइन? एउटा गगन थापा, एक थान गगन थापा परिवर्तन भएका हुन्, होइन? त्यसमा एक थान गगन थापा परिवर्तन हुँदै गर्दाखेरि पनि ती पूर्ण रूपमा परिवर्तित पात्र हुन् भनेर मान्ने अवस्था थिएन। किन भन्दा उनी पनि त 3-3 चोटि 4-4 चोटि संसद भएर, होइन, 18-20 वर्ष संसद भएर चाहिँ नि अब भइसकेका, मन्त्री समेत भइसकेका पात्र थिए नि, होइन? भलै उमेरले अलिकति युवा थिए, होइन, अलिकति एक्सेप्टेबल पात्र चाहिँ थिए, पुरानोभन्दा अलिकति एक्सेप्टेबल पात्र चाहिँ थिए, त्यति मात्रै हो। त्यही कारणले काङ्ग्रेस पूर्ण रूपमा रिफर्मेसन भएको थिएन, त्यो कारणले पनि बढाइरहेको हो, होइन? अब चाहिँ एमालेको त कुरै नगरौँ, एमालेमा त झन् त्यही पुरानै अनुहार दोहोरिएर आएको थियो, 30औँ 40औँ वर्ष अगाडिदेखि दोहोरिएको अनुहार थियो। अब अर्को नेकपा भन्नेमाले त झन् उही छेपारोले रङ फेरिएको थियो, रङ मात्रै फेरिएको थियो, नाम मात्रै फेरिएको थियो, होइन? अब त्यो छेपारी पात्र त त्यहीँ जस्ताको तस्तै थियो। भनेपछि यिनीहरू त बढारी नै पर्थ्यो नि सर, सिद्धि नै पर्थ्यो नि। राप्रपाको पनि गति त्यही थियो, किन भन्दा राजा र हिन्दू राष्ट्रको नारा बेचेर ऊ व्यापार गर्दै थियो, राजनीतिक व्यापार गरेर मोटाउँदै थियो, खाँदै थियो, होइन, आफ्नो व्यवसाय चलाउँदै थियो। भनेपछि यी त बढारी नै पनि पात्र थिए नि। अब मधेसी दलहरूको कुरा गर्ने हो भने त झन् के थियो भने अब सङ्घीयताको नाममा, जातीयताको नाममा, क्षेत्रीयताको नाममा आदि इत्यादि नाममा के भएको थियो भने राजनीतिक व्यापार चलाएको थियो। पार्टीमा 4 जना संसद जितेर आउने, अनि त्यसपछि ल दुईजनालाई मन्त्री बन्न आऊ भनेर बोलायो भनेदेखि दुईजनाले पार्टी फुटाउने जाने, यो गतिविधि थियो। त्यत्रो धेरै विकृति थियो त्यहाँ। आज सबै बढाइरहे, परिणामले त त्यो देखायो। जनताले त रुचाएका रहन्छन् नि त, होइन? न जातीयताको रुचाएका रहेछन्, न क्षेत्रीयता रुचाएको रहेछन्, होइन, न कुनै जातभात र धर्मका राजनीति चाहिँ रुचाएका रहेछन्, केही पनि रुचाएका रहेछन्। हामी सिङ्गो नेपाली हौँ, हामीले नेपाल बनाउनुपर्छ, नेपाल अविच्छिन्न एउटा चाहिँ नि सशक्त राष्ट्रको रूपमा उभिनुपर्छ भन्ने मान्यता त सबैको रहेछ नि त। त्यसो भएर त अहिले एकाकार भयो नि, सबैले हाले नि भोट, होइन?
तर हर्क साम्पाङले बरु अगाडि बढेछ नि।
हर्क साम्पाङ एउटा राष्ट्रवादी नेता हुन्, उनले काम पनि गरेका छन्, जुन उनको नगरपालिकामा उनले राम्रै काम गरेका देखाएका हुन्, होइन? अब्बल काम गरेको कारणले उहाँलाई छोडेन नि त जनताले। यस्तो भेलमा पनि उहाँलाई बगाउन सकेन नि त, होइन?
हो हो,
कमसेकम किनारामा साक्षीको रूपमा अब उभिन पाउने वातावरण त उनको बन्यो, वातावरण त बन्यो त, होइन? बस पैरवी गर्ने वातावरण त बन्यो त,
होइन, उनले माटो जोगाउनुपर्छ भनेर चाहिँ एउटा संसदीय पार्टी खोलेर एक किसिमको एउटा स्लोगन, त्यसमा जनताले 4-5 सिट त उनले जित्न लागिसके, जनताले साथ दिएको देखियो के।
हो होइन? कतिपय कुराहरू जित्छन्, त्यो त हामीले पहिले सुरुदेखि भनेको थियौँ। 5-7 सिट 10 सिट त उनको पार्टीले चाहिँ नि समानुपातिक उसमा गएर टाकटुक गर्दा त 10-15 सिट त ल्याउँछ, होइन?
अँ अँ
त्यो बेलाको मै भन्ने पार्टीहरू अहिले 5 सिटमा 7 सिटमा सिङ्गल डिजिटमा अड्किनु पर्ने अवस्था छ त, उनको त डबल डिजिट त भयो नि कमसेकम।
अँ
जनताले त एक्सेप्ट त गरे त, क्षेत्रीय स्तरका जनता भयो नि एक्सेप्ट त गरे त।
मजाले गरे नि, हो
अहिले त मधेसवादी दलहरूको हेर्नुहोस् त कति सबै बढाइदिए, कोही आएनन्, 300 500 1000 भोटमा चाहिँ अड्किनु पर्यो, होइन?
हो नि।
जनताले त पत्याएन नि सर। क्षेत्रीय कुरा गर्नेलाई, जातीय कुरा गर्नेलाई, लैङ्गिक कुरा गर्नेलाई, धार्मिक कुरा गर्नेलाई, होइन, सिङ्गो देशको कुरा नगर्नेहरूलाई बढार्यो नि। त्यही
जस्तै सर, अब मान्छेमा रवि बालेन मिल्नु भनेको यो एउटा अमेरिकाको बारबरा भन्छन्, विदेशी शक्तिले गरेको भन्छन्, देशै बेच्ने एसपिबीका कुरा गर्छन् र रवि बालेन सधैँ ठाउँ एकदम मिल्दै मिल्दैन थिए, यो स्वार्थको लागि मिले, यिनीहरू धेरै दिन टिक्दैन भन्ने पनि मान्छेको ऊ छ। साँच्चै विदेशी शक्तिसँग नेपाल को पहिलाको इतिहास हेर्ने भने यो सरकार चाहिँ अब विदेशीको पोल्टामा गयो है, यस्तो जनताले ठुलो गलत गरे भन्ने पनि छ एक पक्ष। यसलाई कसरी तपाईँले बुझाइदिनुहुन्छ?
सर यस्तो अब के भने त्यो उहाँहरूको इमान्दारितामा भर पर्ने कुरा हो। उहाँहरू सरकारमा आउने वातावरण बनेको छ, संसद भएर आउने वातावरण बनेको छ, संसद चलाउने वातावरण उहाँहरूको बनेको छ, देश जोगाउने या देश सिद्ध्याउने उहाँहरूको हातमा छ, होइन? अब उहाँहरूले कति सेन्सिटिभ भएर काम गर्नुहुन्छ त्यो हेर्न बाँकी छ, जनताले हेर्छन्, मूल्याङ्कन गर्छन्, होइन?
त्यो जनताले हेर्छन् नि।
जनताले भोट दिएर त्यहाँ ल्याएका हुन्, उहाँहरूलाई पनि जीवनकालभरिको लागि अथवा पुस्तैनी सत्ता सुम्पिएको त होइन। 5 वर्षपछि त चुनाव आइहाल्छ, अथवा 5 वर्ष नपुग्न पनि सक्छ, होइन? अहिलेसम्म इतिहासमा नेपालको अब चाहिँ चुनावी इतिहासमा 5 वर्ष टिकेको संसद अहिलेसम्म छैन भनेपछि त भोलि 2 वर्षमै चुनाव आउने वातावरण पनि बन्न सक्छ, आन्दोलन बन्ने वातावरण बन्न सक्छ, उहाँहरूले यदि इमान्दारितापूर्वक काम गर्नु भएन भने, होइन?
छैन।
तर इमान्दारितापूर्वक काम गर्नु भएन भने यस्ता षड्यन्त्रका कुरा गर्ने, यस्ता खिसी गर्ने, गिज्याउनेहरू, होच्याउनेहरू, होइन, भोलि आफै पाखा लगाएर जान्छन्। एकछिनको लागि आत्मशान्तिको लागि कसैले चाहिँ नि ओहो हामी भए त के के नै गर्थ्यौँ, 36 वर्ष गर्नेले के गरेर देखिहालेको थियो, देश यिनीहरूले नबेचे होइनन्, होइन, बेचेरै खाएका हुन्, देशकै स्रोत साधन बेचेर खाएका हुन्। देश बन्थ्यो भने त किन देश बनेन त सर? मलेसिया 20 वर्षमा 25 वर्षमा बन्यो, सिङ्गापुर 20-25 वर्षमा बन्यो, होइन? इतिहास त्यहीँ साबित छ यार। कोरिया 20-25 वर्षमा दक्षिण कोरिया बन्यो, होइन, त्यहीँ साबित छ त। भनेपछि त हाम्रो देश 36-37 वर्ष पनि किन बनेन त?
बेइमान त यिनीहरू हो, बेचुवा त यिनीहरू हो। अब आउनेहरूले त्यो काम गर्नु हुँदैन, त्यो गलत काम दोहोऱ्याउनु हुँदैन, होइन? मुलुक रहे हामी सबै रहन्छौँ, होइन? देश रहे हामी सबै रहन्छौँ, नेपाली रहे हामी सबै रहन्छौँ भन्ने वातावरण उहाँहरूले ल्याउनुपर्छ, काम गर्नुपर्छ। र अहिले क्रिटिसाइज गरेर उहाँहरूलाई डिमोरलाइज गर्ने काम गर्नु हुँदैन, उहाँहरूको मोरल बुस्ट गर्नुपर्छ। हामीहरू सबैले काम गर्नुहोस्, काम गरेर देखाउनुहोस्, परिणाम ल्याउनुहोस्।
सुशासनको लागि अगाडि बढ्नु
सुशासन सबैभन्दा मुख्य त अहिलेको सरकारले सबैभन्दा पहिला सुरु गर्नुपर्ने नै यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र यो भ्रष्टहरूलाई चाहिँ नि रोक्ने काम गर्ने हो। अब यिनले कमाएको सम्पत्ति राष्ट्रियकरण गर्ने हो मुख्य कुरा, यिनलाई कारवाही गरेर
भनेपछि अब यो आयोगले ल्याएको प्रतिवेदनका कुरा र अहिले प्रतिवेदनका सदस्यले भने अनुसार हेर्ने हो भने त्यो जेन्जीमा संलग्न भएका ओली, लेखक, देउवा, सारा को को छन् यिनीहरूलाई पक्राउ गर्न सक्छ, पक्रिनुपर्छ।
पक्रिनुपर्छ। कस्तो नसक्नु नि, दुई तिहाईको सरकारले पनि नसके अनि कसले गर्नु सक्छ त? जसले संविधान संशोधन गर्न सक्छ सिङ्गल, कसैलाई सोधिरहनु पर्दैन।
तर त्यो बेलाका प्रहरी प्रमुखले पनि आफ्नो कुरा गरेका छन्, ओलीले पनि मैले नै होइन भनेका छन्, गृहमन्त्री यो थाहै छैन भनेका छन्, त्यो कुरा छन्।
आजसम्म चोरले म चोर हुँ भन्ने हिँडेर थाहा छ तपाईँले? कहीँ साबित भएको छ कुनै चोर म चोर थिएँ, फलाना घर चोरी, ढिस्काना घर चोरी, फलानाको गहना लुटेँ, फलानाको सम्पत्ति लुटेँ, होइन, फलानालाई मारेँ, अब मलाई हतकडी लगाउनुहोस्, मलाई जेल सजाय गर्नुहोस् भनेर आजसम्म कोही चाहिँ नि त्यो चोर त्यस्तो आत्मसमर्पण गर्न आएको देख्नु भएको छ?
त्यस्तै कुरा लागु हुन्छ नि।
त्यही हो, बेइमानले म बेइमान हुँ भन्छ, चोरले म चोर हुँ भन्छ, डाकाले म डाका हुँ भन्छ, अपराधीले म अपराधी हुँ भने अहिलेसम्म थाहा छ होइन? त्यो अपराधीले नि सध्य मान्छे हुँ भन्ने हिँड्या हुन्छ। अहिले देख्नु भएन, यिनीहरू नै आफै भ्रष्टाचार गरिरहेका छन्, आफै भ्रष्टाचारको विरोधी हुँ भनेर निस्किन्छन्। घोषणापत्र देख्नु भएन अहिले चुनावमा कुन चाहिँ दलको घोषणापत्र देख्नुभयो हामी चाहिँ नि भ्रष्टाचार गर्छौँ, भ्रष्टाचारीहरूलाई चाहिँ नि संरक्षण गर्छौँ भने कहाँ देख्नुभयो?
ओली
देख्नुभयो कसले गरेको थियो त त्यसो भए भ्रष्टाचार?
लेखक सुरक्षा समितिका प्रमुखहरूलाई यो आयोगले जस्तै फौजदारी मुद्दा चलाउने कुरालाई कुनै कसुर नराख्न सक्छ यसले।
100% फौजदारी आयो, फौजदारी यिनीहरूलाई मुद्दै लगाउनु पर्छ, यिनीहरूलाई जेल हाल्नै पर्छ, जेलको हावा खुवाउनै पर्छ, यिनीहरूलाई त्यो नसिहत दिनै पर्छ। देख्नु भएन, यो देशमा त्यत्रो सत्ता चलाए, कैयौँ प्रधानमन्त्री बने, कैयौँ मन्त्री गृहमन्त्री बने, देख्नु भएन त्यो एउटा निर्मला त्यो सानी केटीको चाहिँ नि बलात्कार भएर त्यसरी चाहिँ नि हत्या भयो, सारा कुरो भयो, तिनको त्यो प्रमाणलाई लुकाउने काम भयो, प्रशासनले लुकाउने काम गर्यो, पुलिसले नै लुगा धोएर त्यो प्रमाण नष्ट गर्ने काम गरेको छ, सारा कुरो गरेको छ। खोइ न्याय नेपालमा, खोइ कानुन, खोइ प्रशासन? दुई चारवटा कुरा बोल्न सक्ने मान्छे, हैसियत भएको मान्छेलाई त प्रशासनले त्यत्रो दुःख दिएको छ, त्यत्रो अन्याय गरेको छ भनेपछि त बोल्नै नसक्नेको वातावरण के होला? बोल्न नसक्ने कसरी बाँचेको होलान्? भनेपछि अब पनि यो सरकारले पनि त्यति न्याय दिन सकेन भने, त्यो गर्न सकेन भने सरकार बन्नुको औचित्य के त? औचित्य त रहँदैन। भनेपछि त्यो त गर्नै पर्छ, पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्छ यो कुरा। हामी त त्यो भन्छौँ।
सक्छ चाह्यो भने।
100% सक्छ। सरकारले चाह्यो भने अल्पमतले नि सक्छ, त्यहाँमाथि बहुमतको सरकारले नसक्ने भन्ने प्रश्नै आउँदैन। अझ त्यहाँ जनताले यति मोरल बुस्ट गरिदिएका छन् कि अब दुई तिहाईकै बहुमत दिन लागिरहेका छन्। अब पनि यो सरकारले पनि नसके कसले सक्छ? अहिले पनि नसके कहिले सक्छ? अहिले नगरे कहिले गर्ने? गर्ने नै यही हो।
हजुरलाई विश्वास छ यसमा?
6 महिनाभित्र सारा कुराहरू स्ट्रक्चरहरू अगाडि बढाइसक्नुपर्छ। मेरो भनाइ त त्यो हो
त्यसो अन्तिममा भन्नुहोस् त, अब यो सरकार बालेन शाह प्रधानमन्त्री भइसकेपछि बिचमा रासोपाले त्यस्तो कुनै किसिमको स्वार्थ नराखिकन एकल सरकार लामै समय टिक्ने जस्तो देखिन्छ, इतिहासमै पहिलोपल्ट भइरहेको छ नि त यो।
सर, एकल सरकार टिक्नुपर्छ।
त्यसको लागि
यस्तो वातावरण कहिले आउँदैन। 2015 सालमा आथ्यो, त्यो गुम्यो, अब गुम्न दिनु हुँदैन कुनै पनि हालतमा। मलाई एउटा कुरा, एउटा पात्रसँग असाध्यै विश्वास छ, बालेन शाह अडान लिएर काम गर्न सक्ने पात्र हुन्।
एकदम
अडान लिएर जे कुरा बोलेको छ, जे कुरा लागू गर्छु भनेको छ, त्यो कुरा लागू गर्ने पात्र हुन्। त्यस कारणले मलाई विश्वास छ बालेन शाहको प्रधानमन्त्रीत्व काल हाम्रो लागि स्वर्ण पिरियड, स्वर्णकाल बन्नेछ।
रविवार छुट्ने स्थिति देखिँदैन।
छुट्नु हुँदैन, कहाँ छुट्ने स्थिति? जनताले नछुट्ने शर्तमा त त्यत्रो भोट दिएको, कहाँ छुट्नुहुन्छ? छुट्न मिल्छ त्यसै? आफ्नो स्वार्थमा छुट्न मिल्छ? अघि मैले भने जस्तो दलहरू चाहिँ नि दुईवटा टुक्रा बनायो भने चारवटा सांसद जितेर आउने, दुईवटालाई मन्त्री दियो भने जाने, अनि दुईवटा चाहिँ हेरेको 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 नि त्यस्तो पनि हुन्छ कहीँ?
कि प्रतिपक्षमा बस्नुपर्छ कि सरकारमा बसेर काम गर्नुपर्छ, यो दुईटा कुरा हो। त्यस कारणले उहाँहरू छुट्नु हुँदैन, काम गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ, परिणाम दिनुपर्छ जनतालाई। अब पनि नदिए कहिले दिनुहुन्छ?
त्यसो अन्त्यमा भनिदिनुहोस् न, उहाँहरूलाई सल्लाह सुझाव के छ?
मेरो सल्लाह सुझाव त सबभन्दा पहिलो सुशासन, भ्रष्टाचारीहरूलाई पूर्ण रूपमा कारवाही गरेर देश विदेशमा राखेका सम्पत्तिहरू सबै फर्काउनुपर्छ। यिनीहरूले विदेशका धेरै देशहरूमा 48-50 देशमा यिनीहरूले सम्पत्ति लगेर राखेका छन्, होइन? कैयौँ घर छन् यिनीहरूका चाहिँ नि, त्यो बालबच्चाहरू जम्मै लगेर उहीँकै पिआर दिएर दिलाएर सारा कुरो गराएर चाहिँ नि कैयौँ सम्पत्ति जोडेर राखेका छन्। उनीहरूको काम हेऱ्यो भने कुनै पनि काम छैन, केही पनि काम छैन। काम हेऱ्यो भने केही पनि छैन। उही $10 $15 घन्टा कमाउने बाहेक केही पनि काम छैन। त्यो $10 $15 भने उही खानालाई ठिक हुन्छ, उही पेट काटेर अलिअलि यसो चाहिँ नि 20-50 100 डलर जम्मा गऱ्यो भने अलग कुरा हो। अतिनको करोडौँ अरबौँको सम्पत्ति कहाँबाट आयो? त्यो ठाउँमा लगानी कहाँबाट आयो, होइन? त्यो सबै फिर्ता ल्याउनुपर्छ, सबैसँग कूटनैतिक सम्बन्ध राखेर फिर्ता ल्याउनुपर्छ। त्यही भएर राजदूतहरू पनि राम्रा राम्रा क्षमता भएका मान्छेहरू राजदूत बनाउनुपर्छ, होइन? असल मान्छेहरूलाई राजदूत बनाउनुपर्छ, परिणाम दिन सक्नेलाई राजदूत बनाउनुपर्छ। भएन भने 2 महिना फिर्ता गर्नुपर्छ, 6 महिना फिर्ता गर्नुपर्छ, होइन? नसिहत दिनुपर्छ। जसले जिम्मा लिएर गएको छ त्यसले त्यो जिम्मा पुरा गर्न सकेन भने जिम्मेवारी पुरा गर्न सकेन भने फर्काउनुपर्छ। त्यस कारणले गर्दा असल मान्छेहरूलाई सही ठाउँ दिनुपर्छ, कर्मचारीहरूलाई हायर एन्ड फायर गर्नुपर्छ। कर्मचारीहरू स्थायी कर्मचारी परिकल्पना गर्नु हुँदैन, बरु तलब 3 गुणा 4 गुणा बढी दिनुपर्छ। स्थायी कर्मचारी भनेको निश्चित ठाउँहरूको लागि, सेन्सिटिभ स्थानहरूको लागि मात्रै स्थायी कर्मचारी राख्नुपर्छ। हायर एन्ड फायर सिस्टम ल्याउनुपर्छ, ट्रेड युनियन खारेज गर्नुपर्छ, विद्यार्थी युनियन खारेज गर्नुपर्छ, कर्मचारी युनियन खारेज गर्नुपर्छ, प्राध्यापकहरूको युनियन खारेज गर्नुपर्छ, होइन? सरकारी स्कुल कलेजहरूलाई चाहिँ सशक्त बनाउनुपर्छ, प्राइभेट स्कुल कलेजहरूलाई पनि राष्ट्रियकरण गर्नुपर्छ, शिक्षा र स्वास्थ्य निःशुल्क गर्नुपर्छ, पूर्ण रूपमा निःशुल्क गर्नुपर्छ र होइन सबैले पढ्ने, सबैले ज्ञान लिने, सबैले अध्ययन गर्ने, अनुसन्धान गर्ने वातावरण तय हुनुपर्छ र सबैले आफ्नो क्षेत्रमा बसेर काम गर्न पाउने त्यो किसिमको न्याय सम्पादन हुनुपर्छ र अन्याय परेकाहरूलाई 6 महिनाभित्र पूर्ण रूपमा अदालतले न्याय दिएर उन्मुक्ति दिने वातावरण निर्माण गर्नुपर्छ। यी सबै कुराहरू सुशासनका कुराहरू हुन्। त्यस कारणले सुशासन कायम गर्नुपर्छ। र प्रहरीमा राजनीतिकरण भएको छ पूर्ण रूपमा, प्रहरीमा पूर्ण रूपमा राजनीतिकरण भएको छ, स्क्रिनिङ गर्नुपर्छ। किन भन्दा 2007 सालमा मुक्ति सेनाका जुन जवानहरूलाई जब प्रहरीमा घुसाइयो, प्रहरीको रूपमा निर्माण गरियो नि, त्यसपछि प्रहरी राजनीतिकरण भएको छ। त्यसमा यहाँले त्यो पुरै शुद्धिकरण गर्नुपर्छ। त्यसो भयो भने सुशासन कायम हुन्छ, असल शासन कायम हुन्छ। काम गर्ने क्षमतावान मान्छेलाई पुरस्कृत पनि गर्नुपर्छ, अझै धेरै उसको मोरल बुस्ट गर्नुपर्छ, काम गर्ने वातावरण अझै निर्माण गरिदिनुपर्छ। 8 घन्टा काम गर्नेले हामी 10 घन्टा काम गर्न तयार छौँ भन्ने वातावरण निर्माण गरिदिनुपर्छ। त्यसपछि के भन्छ, मुलुक बन्न समय लाग्दैन।
हस् पाठकजी, समयको लागि धन्यवाद। Thank you very much.
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो। आगामी सरकार, आगामी चुनावमा चुनिएर आएका प्रतिनिधिहरू र अब आगामी सरकारको नेतृत्व गर्दै गर्नुभएका बालेन शाहलाई म तपाईँकै मिडिया मार्फत हार्दिक मङ्गलमय शुभकामना। तपाईँको कार्यकाल स्वर्णयुग बनोस् र जनताले फेरि पनि पछुताउनु पर्ने वातावरण नबनोस् भनेर भन्न चाहन्छु। राष्ट्र र राष्ट्रियतालाई केन्द्रमा राखेर काम गर्नुहोस्, होइन, मुलुक जोगाउनुहोस्, जनता समृद्ध बनाउनुहोस्। तपाईँहरूको कार्य यही असल हुनेछ।
हस्, thank you very much.